लेकम गाउँपालिकाको वडा नम्बर 3 लाली स्थित महाकाली नदीमाथि पुल निर्माण भएको एक वर्ष बितिसक्दा पनि सञ्चालनमा आएको छैन। पुल निर्माण पश्चात नदी वारपार गर्न सहज हुने आशा गरेका स्थानीयहरू अझै ट्युबकै भरमा जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। एक रिपोर्ट।
दार्चुलाको लेकम गाउँपालिका वार्ड नम्बर 3 लालीमा निर्माण कार्य सम्पन्न भइसकेको पुलमा चाबी लगाइएकाले स्थानीयहरू ट्युबकै भरमा खोला वारपार गरिरहेका छन्। नेपाल सरकारको तुइन व्यवस्थापन कार्यक्रम अन्तर्गत नेपाल भारत जोड्ने विभिन्न नाकाहरूमा झोलुङ्गे पुल निर्माण सुरु गरिएको छ। पुल निर्माण सम्पन्न भएको एक वर्ष भइसक्दा पनि विभिन्न प्राविधिक समस्याहरू देखाउँदै दुई देशको नाका जोड्ने लाली पुल अहिलेसम्म पनि सुचारू हुन सकेको छैन।
भन्सार राख्यो भने मात्रै हो नि अहिले। भन्सार नराख्यो भने ऊ पहिले गए झिक घटाउने हो यहाँको जनतालाई। यातायात नदिन हाम्रो लालीमा लेकममा के व्यवस्था नभएको ठाउँमा भन्सार नराख्यो भने झिको छ झोलुबाट जनतालाई। ऊ बिमारी बोका काम हुन्न र अरू के सामान सुमान झेलेन हो।
नेपाल भारत जोड्ने लाली पुल सुचारू गर्नका लागि बेला बेलामा दुवै देशका अधिकारीहरूले पहल चालिरहेको भए पनि अहिलेसम्म सुचारू हुन नसक्दा लेकम गाउँपालिकाका स्थानीयहरू जोखिमपूर्ण यात्रा गरिरहेका छन्। दैनिक 15-20 जनालाई ट्युबकै भरमा नदी वारपार गराइरहेको ट्युब चालकहरूको भनाइ छ।
ट्युबबाट उठे 10-15 जनालाई तात्नु दिनको दैनिक 20 रुपियाँ लिनु भाडो।
लाली पुलको व्यवस्थापनका लागि लेकम गाउँपालिकाले थप लगानी गरी बाटो तथा चेकपोस्ट निर्माणको काम गरिरहेको र पुल छिटोभन्दा छिटो सञ्चालनमा ल्याउन पहल गरिरहेको जनप्रतिनिधिहरू बताउँछन्।
अनि जिल्ला प्रशासनमा सिडिओ साहबसित पनि कुरा गर्दाखेरि ठिक छ, तुरन्तै त्यो प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा भएको थियो। अनि एकछिनपछि भनौँ केही दिनपछि के कुरा आयो भने चाहिँ यतातिरको पोस्ट नबनेसम्म, बाटो नबनेसम्म हामी पुल सञ्चालन गर्न सक्दैनौँ। डिएम साहबले अनुमति दिएन भने हुनसक्छ त्यो केही दिन घोचिन पनि सक्छ, तर मलाई लाग्छ अनुमति दिन्छन् होला। अब हामी सबै प्रक्रियामा अगाडि बढिसकेका छौँ।
2075 सालभित्र पुल निर्माणको काम सम्पन्न गरी पुल सुचारू गर्ने लक्ष्य बमोजिम पुल निर्माण गरिए तापनि विभिन्न प्राविधिक कारण देखाउँदै पुल सञ्चालनमा रोक लगाइएको छ। प्रयोग गर्नै नमिल्ने गरी पुल निर्माण किन गरिएको भन्दै स्थानीय भने निराश बनेका छन्।
दार्चुला जिल्लाको लेकम गाउँपालिकामा रहेको लाली क्षेत्रमा पुल निर्माण भइसक्दा पनि स्थानीयहरूले ट्युबको जोखिमपूर्ण यात्रा गर्नु परेको छ। दुई देशको सहमति नहुँदा पछिल्लो समय स्थानीयहरूले समस्या झेल्नु परेको छ। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।